Finally guys, finally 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 से फोक्सुन्डो ताल पुगियो। आम्बो यस्तो देखिरह। ओए जोरलाई चाहिँ मैले लास्ट अब फोक्सुन्डोको लास्ट भ्यू देखाउने भनेको यति नै हो। यहाँभन्दा चाहिँ माथि माथि जान सक्दिनँ म। पारी चाहिँ झर्ना छ अनि हाम्रो चाहिँ भाग्य नै रहन्छ क्या महाकडक्स। यो झर्ना खुलेपछि भिडियो बनायो भने मा भए पनि झर्ना देखियो। अहिले चाहिँ थोरै देखाइरह, दामी तरिकाले फालिरहेको छ यार। यहाँको पानी चाहिँ पुरै दुध जस्तो आइरहेको हुन्छ क्या। ल जान्छु, ल
ल हुन्छ, ल हुन्छ।
उता जाँदा फर्किँदा म भेट्छु। पारी देख्न सक्नुहुन्छ, आमा यस्तो छ यहाँ ठाउँ, कुहिरो यस्तरी लागिरहेछ, पानी आइरहेछ त। फोक्सुन्डो सर हजुर। ए यो हामी ढले ढले गर्छौँ कि त्यही भएर यो भाँचिहाल्छ, त्यही भएर यस्तो होला हो। हामी जाजरकोटदेखि, घर चाहिँ जाजरकोट हो। हस् सर। अब यहाँबाट कति छ उता जान? ए साइड लगाइदिए गरे, साइड लाउनै पर्ने हो। जाजरकोटदेखि यहाँ भित्र छ कि सर? फेरि जाने फोक्सुन्डो। हजुर हामी निस्किसक्यौँ घरदेखि, दिनको 4 बजिरहेछ, निस्किँदैछौँ से फोक्सुन्डो। मेरो अगाडि अगाडि चाहिँ मामा हुनुहुन्छ। यो हाम्रो गाउँदेखि तल देउलोसम्म चाहिँ ओह्रालै ओह्रालो छ। हो हामी चाहिँ यताबाट जाने, राइट, अप्ठ्यारो बाटो हिँड्ने हो नि त होइन। अगाडि हाम्रो न्यू राइडर गएर धुलो उडाइराख्नु भएको छ। त्यही हो, पछाडि पछाडि चाहिँ म भिडियो खिच्नलाई पनि धुलो खानु पऱ्यो क्या अब होइन। यात्रा चाहिँ अफरोडै अफरोड हुनेछ क्या, थोरै थोरै पिच होला होइन। हामी नलगाड नगरपालिकाभित्र चाहिँ हल्का पिच छ, हामी अफरोडै अफरोड जान्छौँ। सो म चाहिँ बच्चामा गएको से फोक्सुन्डो, अनि योचोटि चाहिँ सेकेन्ड टाइम हुनेछ होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने पहिला पहिला त्यो म जुन 13 वर्षको हुँदाखेरि यार्सा गुम्बा खोज्न जाँदाखेरि डोल्पाको च्याउ होइन, अनि त्यो बेला चाहिँ म बिरामी भएर लेकदेखि आएको थिएँ। अनि त्यतिखेर चाहिँ से फोक्सुन्डोमा मैले केही पनि त्यस्तो एक्सप्लोरिङ गर्न पाएन, किनकि हल्का देखियो मात्रै। अनि त्यो ठाउँमा चाहिँ मैले त्यस्तो राम्रो तरिकाले चाहिँ के अरे यहाँ यो छ यहाँनिर यो छ भन्ने चाहिँ थाहा पाएको छैन होइन, हल्का हल्का बिर्सिसकेको छु। अनि आजभन्दा 7-8 वर्ष अगाडि हो। अनि सो म चाहिँ यो डोल्पाको ठाउँमा चाहिँ म ठुलो भएपछि बाइक लिएर आउनेछु भन्ने मैले पहिला नै सपना देखाएको थिएँ, मैले बाचा गरेको थिएँ से फोक्सुन्डो। सो अहिलेसम्म चाहिँ से फोक्सुन्डोमा के अरे रोड पुगेको छैन होइन, तर पनि म जाँदैछु से फोक्सुन्डो हजुरहरूलाई देखाउन। अनि क्रस फायर आरएम लगेर आमा। सो त्यही हो, एउटा सपना थियो, त्यो सपना चाहिँ मेरो पुरा हुँदैछ। जिन्दगीमा साथ दिने के भनौँ दर्शक, जिन्दगीमा साथ दिने यताउता होइन, यस्तो राइडिङ कुरामा, भ्लगिङ कुरामा, अनेक कुराहरूमा मलाई साथ सपोर्ट गर्ने चाहिँ मेरो प्यारो मामा हुनुहुन्छ होइन। बहुत मिल्छौँ क्या हामी दुइटा। अनि मेरो एज चाहिँ खासै हाम्रो डिफ्रेन्ट नै छ क्या। अनि म चाहिँ हल्का सानो उमेरकै हो उहाँभन्दा होइन, उहाँभन्दा म 4-5 वर्ष नै कम हो होइन। अनि त्यही पनि तर हाम्रो साथ सङ्गत भन्ने चाहिँ बवाल हुन्छ क्या। दुई मेरो काले साथी छ क्या, त्यो साथी चाहिँ उपारी दुवाली गएको रहेछ। अनि त्यो चाहिँ राडी मेलासम्म जान्छ, अनि त्यसलाई चाहिँ त्यहाँसम्म लगिदिनेछौँ। अनि त्यसले चाहिँ डोल्पा जाऊँ भनेको मानेन, किनकि उसलाई पनि घुमाउने हल्का उसले पनि भ्लग बनाउँछ कि, उसको नाम चाहिँ काले भ्लग हो होइन। अनि हाम्रो उता रोशन मामाको चाहिँ रोका भ्लग छ। अनि सो त्यही हल्का हल्का केटाहरूले इन्जोय चाहिँ हान्न हुन्छ नि, त्यस्तो भ्लगिङ गर्नुपर्छ भनेर चाहिँ हिँडिरहेको छैन होइन। मैले चाहिँ यो अब के भनौँ, हजुरहरूको मायाले जे होस् इनर्जी आयो होइन। ओ छिटो आइज। हामी यहाँ काउलीमा छौँ। अनि मेरो साथी चाहिँ यो दुवाली बुझ्न आएको थियो, यो चाहिँ राडी जाने भन्ने थियो। अनि यसलाई चाहिँ हामी फोक्सुन्डो जाऊँ भनेर चाहिँ यसले चाहिँ किनकि घरमा गाली गर्छन्, घरमा ड्याडीले कुट्छन् भन्यो होइन। तर
कुट्छन् होइन, काली गर्छन् बा।
त्यो र कालो खप्चाले मेमोरी मात्रै फुल भयो, त्यो भए हामी गयौँ।
जा।
सो काले साथी चाहिँ डोल्पा पनि गएन अनि रारी पनि गएन। हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ, अफरोडै अफरोड। हिरो चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि अफरोडै अफरोड हो क्या चल्नु पर्ने हामी। कस्तो भइरहेछ?
यो ठाउँमा चाहिँ लास्ट हावा लाग्ने क्या। सही हो। ल दामी, बा खतरा यार, यस्तो त नकुदाम यार सर यार, मलाई गाह्रो पर्छ नि फेरि। उफार्छ यार लास्ट। ओए त्यो गोप्रोमा धेरै चार्ज छैन, त्यही भएर चाहिँ ठाउँ ठाउँमा खिच्नु पर्ने छ। बाख्रा भागे, बाख्रा भागे आन्टी। बर्खा चाहिँ होइन ठुलो पहिरो आउँछ, पहिरो। अहिले चाहिँ हामी सक्ला पुग्न लागेछौँ। ऊ त्यहाँ देखिरह सक्ला। डिबी किलर झिया मामफुली आवाज त उही दिन्छ उही।
1 hour later.
अहिले चाहिँ ठ्याक्कै यो खारा भन्छ यो ठाउँलाई चाहिँ। यो चाहिँ बारेकोटमा पर्छ भने यहाँबाट पारी गयो भने नलघाट। यो बारेकोट भनेको चाहिँ जेआरजीको गाउँ भइहाल्यो होइन। सो पुल बन्दैछ तल, अनि यहाँ चाहिँ छुचो पुल छ क्या। यो पुलमा चाहिँ बिस्तारै बिस्तारै राइड गर्नुपर्छ होइन। झन्डै लगाइहाल्थ्यो यार। हामी चाहिँ नलघाट नगरपालिकामा प्रवेश भइसकेका छौँ। यो पनि जाजरकोटमै पर्छ। अनि हामी चाहिँ त्यहाँदेखि ठ्याक्क कालीमाटीदेखि हामी जानेछौँ भित्र साइड डोल्पा लेफ्ट जानुपर्छ होइन। बाटो देख्न सक्नुहुन्छ यस्तो छ क्या हाम्रो गाउँ जाने बाटो है। अनि यहाँ माथि चाहिँ यत्रो ठुलो पर्छ क्या। अनि यहाँ चाहिँ माथिबाट लास्टै ठुलो ढुङ्गाहरू आउँछन्। यहाँनिर चाहिँ सेफ राइड गर्नुपर्छ, हल्का छिटो पनि जानुपर्छ होइन। अनि दुई चारजना मान्छेहरू चाहिँ यस्तै बाइक चलाउँदा चलाउँदै यहाँनिर चाहिँ बित्नु भइसकेको छ क्या। त्यही भएर कृपया भगवान्को कृपयाले केही पनि नहोस् जेआरजीको ग्याङलाई। ग्याङ पनि गर्ने दुईवटा मात्रै छौँ। सरहरू चाहिँ घुम्नलाई तलतिरदेखि आउनुहुन्छ होइन, माथितिर। अनि हामी चाहिँ यहाँ माथिदेखि तलतिर गइरहेको छु क्या डोल्पा जानलाई। यताभित्र हो। अनि डोल्पा जाने बाटो चाहिँ यहाँ त हो भने यता चाहिँ कालीमाटी हुँदै नेपालगञ्ज जान्छ। अनि हिँडौँ हिँडौँ। सो अब चाहिँ यहाँबाट पिचै पिच छ अरे हल्का परतिरबाट। पिच भेटियो गाइस। ओए ल दामी। ओए कहाँ चाहिँ आइज रारी जाउँ। चाहिँ अब हामी जाँदैछौँ रारीतिर। रारी बजारमा गएर हामी एकछिन मोबिल चेन्ज गर्नेछौँ। अनि त्यसपछि हामी डोल्पा जान्छौँ। मोबिल चेन्ज गर्दै त्यो बाइक हो। ट्राफिक भेटेर फेरि के भन्ला थाहा छैन है। जेआरजी बाबु, ए जेआरजी बाबु आऊ त चिट काट त, तिम्रो बाइक त धेरै कराउँदो रहेछ भन्लान् फेरि ट्राफिक सरहरूले होइन। त्यस्तो चाहिँ नगर्नु होला, तर यो ठाउँमा चाहिँ लास्ट गर्मी हुँदो रहेछ। नकुदाउ आँखाबाट आँसु आयो यार आफ्नै। चाहिँ अब यहाँबाट जान्छौँ झुलुङ्गे पुल तरेर रारी बजार जानेछौँ। रारी बजारमा चाहिँ मामाको मोबिल चेन्ज गर्नेछौँ। अनि त्यसपछि चाहिँ हामी सिधै जान्छौँ डोल्पा। मेन रोडबाट तल झरेर अनि एकछिन यहाँ रारी बजार छिर्न आएको। अनि उसको बाइकको चाहिँ मोबिल चेन्ज गर्नुपर्ने छ क्या। अनि त्यहाँबाट चाहिँ हामी उतादेखि जानेछौँ। यहाँ चाहिँ झुलुङ्गे पुल छ यार, लास्ट हल्लिन्छ फेरि, बा लास्टै हल्लिँदो रहेछ यार यो पुल हो। यहाँ फेरि ट्राफिक प्रहरी फेरि खतरा चेकिङ हुन्छ अरे क्या यहाँ त। सो अहिले चाहिँ हामी यहाँ रुकुममा आयौँ, रुकुम राडी। सो रारी बजार गाइज, रारी बजारभित्र चाहिँ धेरै पड्कायो भने ट्राफिकले समातेपछि सक्यो। एकचोटि चाहिँ यो बाइक यहाँ समाते हो क्या, त्यही भएर हल्का डर लाग्छ नि त, डर लाग्यो my lord. आजको बन्द रहेछ यार।
यो रारी बजार गाइज, हजुरहरू पनि आउनु होला घुम्न। सो अहिले चाहिँ यो यहाँनिर बजाज सोरुमनिर रारीनिर हामीले चाहिँ यसको सपिङ के सपिङ भन्छ, यसको मोबिल चेन्ज गर्दैछौँ। अनि हाम्रो रोशन सर चाहिँ गएर भित्र चेक गर्दै हुनुहुन्छ मोबिल कस्तो रहेछ भनेर। अनि सो त्यही हो, रारी बजार चाहिँ यही नै हो। यहाँदेखि हल्का पर चाहिँ महोत्सव लागेको छ। हामी हिजो पनि आएको थियौँ तर भ्लग गराएन। अब यहाँबाट चाहिँ जानेछौँ, एकछिन चाहिँ हामी नास्ता खान्छौँ, त्यसपछि निस्किनेछौँ।
A few moments later.
अहिले चाहिँ हामी रारीमा छौँ, तर यो 6 बजे पनि छैन होइन, यस्तो अँध्यारो भइसक्यो क्या। अनि उताबाट चाहिँ लास्ट पानी आइसक्यो, के गर्ने के नगर्ने तनाव भयो त यार। ओ के गर्ने, आधी घन्टा भइसकेको छ होइन, अझ पनि माया कडक पानी पनि रोकिन्न, हावा पनि रोकिन्न यार। के हो गाइज, भगवान् पानी नआओस् भनेर त्यत्रो पुकारेर आइरहेको थियौँ होइन, तर पनि पानी आयो बबाल तरिकाले। यहाँ पुरै बिजोग भइरहेछ। खै यता हेरौँ त, यता चाहिँ वाटरप्रुफ रहेछ र केही भएन। यहाँ मेरो त माया भिजाएर लास्ट बनाइसक्यो यार, के गर्ने गाइज, गाह्रो भइसक्यो नि त। यो यस्तो ठाउँमा बसाबस भइरहेछ, बिजोग छ अवस्था।
A few moments later.
So अहिले चाहिँ पानी रोकिया छ। अनि यो मान्छेले चाहिँ हाम्रो ब्याग हराएर मा पैसा गरेको ब्याग यार, त्यहाँ रारी त्यो होटलको बाहिर छोडेको अरे, हामी त हरायो भनेर। सो हाम्रो ब्याग चाहिँ भेटिसक्यो हराएको, यो मान्छेले दिमाग नभएकोमा। सो अहिले चाहिँ हामी मैदा क्रस भइसकेको चाहिँ हामी यहाँ तल्लो बगरदेखि हल्का अगाडि झारछाला के भन्छ त्यहाँ पुग्न लाग्छौँ। अफरोडै अफरोड छ।
The next day.
अहिले चाहिँ हामी त्रिपुराकोट छौँ। त्रिपुराकोटदेखि चाहिँ हामी बिहान बिहान निस्किँदैछौँ। अनि हामी बसेको चाहिँ यही होटलमा हो, यो से फोक्सुन्डो झरना होटल एन्ड रेस्टुरेन्ट रहेछ। अनि योमा चाहिँ एकदम धेरै धेरै दामी मिठो तरिकाले खुवाउनु भयो दाइले चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू आएर पनि यहीँ बस्नु होला। यो पुल छेउको नजिक त्रिपुराकोट बजार पारी भयो भने यहाँनिर चाहिँ उहाँको होटल रहेछ होइन। अनि राति 11 बजे भयो भने हामीलाई सुविधा दिनुभयो होइन, एकदम खुसी लाग्यो। अनि सो हाम्रो राइडर चाहिँ यता, अनि म चाहिँ यहाँ छु। सो यो अब चाहिँ यहाँदेखि निस्किसक्यौँ हामी झुलुङ्गे पुल। यो चाहिँ त्रिपुराकोट बजार। सही हो। हेलो हेलो, एकदम ए हुन्छ। उता फोक्सुन्डो जान लागेको? अँ, घर यतै हो? ए ल ल, माया छ है। ल गाइज, त्रिपुराकोटमा पनि सब्सक्राइबर। त्रिपुराकोट बजारमा छु अनि यहाँ पनि मलाई चिन्नु हुँदो रहेछ मान्छेहरूले, एकदम खुसी लाग्यो कि। त्रिपुराकोटभित्र चाहिँ हल्का पिच रहेछ। फोक्सुन्डो सर हजुर। ए यो हामी ढले ढले गर्छौँ कि, त्यही भएर यो भाँचिहाल्छ, त्यही भएर यस्तो होला हो। हामी जाजरकोटदेखि, घर चाहिँ जाजरकोट र बस्ने चाहिँ काठमाडौँतिर, बस्ने चाहिँ काठमाडौँतिर। हस् सर। अब यहाँबाट कति छ उता जान? बाइक जान्छ नि त्यहाँसम्म कति छ?
लाग्छ आधी घन्टा लागिहाल्छ
यहाँबाट? त्यहाँबाट चाहिँ हिँड्नु पऱ्यो है। ए हस् सर। सो फेरि अफरोडै अफरोड भेटिरहेको छ। त्रिपुराकोटदेखि चाहिँ हाम्रो यात्रा सुरु भइरहेछ दुनैतर्फ। त्रिपुराकोट पारी जेआरजी वारी हे हे। सो अहिले चाहिँ हामीले त्यहाँनिर टिकटक सिकटक बनायौँ, त्यसपछि निस्किँदैछौँ दुनैतिर। अगाडिको राइडरले चाहिँ पुरै हाम्रो रोशन राइडरले ओए लिच्की मार्यो, उठाएर चलाउने चलिरहेछ दुइटाको। मेरो पछाडिको ब्रेक छैन क्या, नत्र त फेरि औडा गरिदिन्थे, औडा औडा कुदाइदिन्थे। यस्तो राम्रो राम्रो कटक पुरै मनै लोभ्याउने तरिकाको गाउँ ठाउँ यताउता भ्यूहरू से फोक्सुन्डो भनौँ होइन, से फोक्सुन्डै नभने पनि अरू अरू ठाउँ पनि एकदम बबाल छ क्या। अनि यहाँको मान्छेहरू चाहिँ ब्लग स्लग गराउने, अलिकति भिडियोहरू बनाएर हामीलाई पनि राम्रो ठाउँहरू देखाउने गर्नु पर्यो। डोल्पाको भ्लगर निस्किनु पर्यो हल्का अलि अक्खावाला। यसो हावा खाँदै एकदम बबाल मस्त आइरहेको छ यार। अहिले चाहिँ राइड गर्ने, हिजो चाहिँ थाकेर है हैरान पर्यो, थाकेर हैरान हैरान। त्योहरू चाहिँ अहिले यो डोल्पा धेरै जसो हुनु छैन। अनि सबैजना चाहिँ कहाँ जानुभएको रहेछ नि, यो होटल पसलहरू पनि बन्द गरेर मान्छेहरू चाहिँ च्याउ टिप्न जानुहुँदो रहेछ एर्सा गुम्बा खोज्न। सरर डोल्पाको घट्टहरू गाइज, आम्बो डोल्पा घरहरू गाइज देख्न सक्नुहुन्छ, पुरानो पुरानो गाईहरू पनि पाल्दो हुने रहेछ। ओ बिउ धान लाउनु भएको रहेछ यहाँ, गहुँहरू काटेर हिँड्छ है। हाम्रो घरतिर चाहिँ गहुँहरू काटेर पनि मकै उब्रिन लागिसक्यो। उठ्यो, उठेर चलायो, उठेर। ओए ल दामी, टर्निङमा हर्रानो महाकडक फेरि। जुफाल एयरपोर्ट जाने बाटो चाहिँ ऊ त्यहाँदेखि माथि छ। हामी जाने चाहिँ कता हो यार, मलाई त थाहै छैन, बाटो त बिर्सिसकेँ मैले। ऊ चाहिँ अगाडि आयो क्या घुम्न यो ठाउँमा मामा। र जेआरजीले सकेको छैन, किनकि जेआरजी कुदाउन सक्दैन, बुढेसकाल लागिसक्यो, बाघ बुढिसक्यो। सो ओह्रालोमा चाहिँ बिस्तारै जानुपर्छ, किनकि मेरो बाइकको ब्रेक छैन होइन। पुरानो पुरानो घरहरू दामी छन् यार, नयाँभन्दा त पुरानै ठिक छन्। ओ पिसाब फेरु पिसाब। सो अहिले चाहिँ हामी यहाँ पिसाब फेरेर हिँडिसकेका छौँ। ओ पिसाब फेरेर हिमाल हेर्दै पिसाब फेर्न भाग्यमानीले मात्रै पाउँछन् गरे। के ठाउँको नाम के हो सर? यो ठाउँको नाम के हो?
यो त काला गौडा हो।
काला गौडा। अनि त्यो के अरे छलगार ए के अरे आर्मी ब्यारेक भयो कहाँनिर?
अब 3 किलोमिटर,
3 किलोमिटर। दुनै पुग्न कति?
6 किलोमिटर।
ए हस् सर। हल्का स्वाइक हल्का स्वाइक पारिदिएको मलाई याद छ नि त होइन। सरलाई सोधेको त्यही पनि। ओइ के अरे त्यो काला गौरा रहेछ यो ठाउँको नाम। यो ठाउँको नाम काला गौरा रहेछ क्या। काला गौरा, काला गौरामा पुग्यौँ हामी। तर यो ठाउँमा चाहिँ बाइक गाडीहरू बिग्रियो भने चाहिँ तनाव हुने यार, भने जस्तो सामान नपाइने, महँगो चाहिँ लास्ट महँगो फेरि। जताततै यस्तै रोड भए त डोल्पा आउन पनि धेरै टाइम लाग्दैन। सो एउटा कुरा चाहिँ यहाँनिर आएर के याद आयो भने, म चाहिँ सानोमा चाहिँ 13 वर्ष थिएँ होइन, अनि मेरो बुवासँग चाहिँ म यो यार्सा गुम्बा खोज्न आउँदाखेरि हामी चाहिँ त्यो तल्लु बगर भन्छ त्यहाँदेखि चाहिँ हिँडेको। अनि हामीले चाहिँ यो ठाउँमा आएर ऊ यहाँनिर खाना पकाएर खाथ्यौँ के, अनि ठ्याक्क याद आयो अहिले। सो अहिले चाहिँ कस्तो चेन्ज भएको है मा, त्यतिखेर चाहिँ यहाँ रोडै थिएन, यस्तो पुलहरू त सम्झिने हो झन्। ऊ डोल्पाको पानी निलो यार, के हो क्या। सो यहाँ चाहिँ आर्मी ब्यारेक रहेछ, अनि यहाँ चाहिँ के अरे भिडियो बनाउन पाइन्न होला, क्यामेरा बन्द गर्नुपर्छ। सो अहिले चाहिँ हामी यहाँ सुलीगार पुगिरहेछौँ। अनि दुनै के अरे फोक्सुन्डो चाहिँ यता हो, फोक्सुन्डोदेखि आएको पानी चाहिँ कस्तो निलो छ। हामी चाहिँ दुनै जान्छौँ एकछिन। ओ यो टुरिस्टहरूको बाइक हो न यो, ओ खतरा आम्बो, यहीँ राख्दो रहेछ नि बाइकहरू त, पुरै लथालिङ्ग पाराले राख्दो रहेछ नि त। ओए दुनै 2 किलोमिटर। यो चाहिँ अगाडि पुरै धुलो उडाएर आँखामा बाल्लो मात्रै हालिदिरहेको यार, औडा कुदाउने फेरि पाएपछि होइन। यो दुनै बजारतिरबाट आएको खोला चाहिँ कालो छ क्या। सो बाटोमा चाहिँ दुईटा भाइहरूलाई हामीले लिफ्ट दिइरहेछौँ। ल भाइ, बाबु कहाँ हो घर? हजुर कहाँ रे? रूपगार। बिस्तारै गइरहेछौँ किनकि यहाँ हाम्रो बोर्डिङ पर्ने हो कि स्कुलमा? बोर्डिङ पर्छ कि स्कुल? बोर्डिङ हो। What is your name? What is your name? What? के अरे? सबिन? साइड लाउनै पर्ने हो।
लाइसेन्सको लुक हेरौँ है त।
खै बाबु झर त।
कहाँदेखि आउनुभयो?
हजुर हामी जाजरकोटदेखि।
ठिक छ, ठिक छ, बाहिर आउनु।
यहाँ भित्र छ क्या सर? फेरि
जाने कहाँ?
जाने फोक्सुन्डो।
जाने हो?
हजुर
यता जाने हो? तपाईँ यो नम्बर प्लेट एकदम अभियन्ता लाग्यो नि, तपाईँको नम्बर प्लेट सर्टिफिकेट देखाउनु है। यहाँ
सर, यो यसको सामानहरू जाजरकोट पाइन्न, अब यहाँबाट निस्किसकेपछि काठमाडौँ गए चाहिँ हाल्ने।
मात्रै होइन। लाइसेन्स बनाउनु भयो? हजुर क्या आउनुभयो?
सही हो, लाग्यो दुनै बजारतिर। अब चाहिँ हामी यहाँ दुनै बजार पुग्दैछौँ। अनि यहाँनिर यो हाम्रो गाउँमा जाने बस पनि आएर रहेछ यार। कता हो? बा, हिरो त्यहाँ बसिरहेको रहेछ। ओ मेरो दाइ के छ? हो हो, ज्यान पनि यहीँ हो। बाबु झर, अब हामी यहीँ बस्छौँ है। ल गएँ है। हामी यहाँ दुनैमा पुगिसक्यौँ। अनि एकछिन बाइक यहाँ राखेर अनि यहाँ मेरो दाइ हुनुहुन्छ कि एकजना चिनेको, ओ यता साइड लगाइदिउँ। अनि यहाँ चाहिँ म दाइलाई भेट्न जाँदैछु। ल
एकदम मेरो भाइलाई हिजो राति आउँछु, कति बेरसम्म फोन गरेको उठ्दै उठ्दैन।
हिजो बाटो कस्तो खतरा, तलतिर पुरै पहिरो गएर अनि दिमाग खराब हो नि।
बस्यो थर्ला अर्को भाइ।
के छ त नि हाम्रो राजाको हालखबर? आराम। सो अहिले चाहिँ हामी यहाँ दुनैदेखि गइरहेछौँ। अनि दाइले चाहिँ उहाँ के अरे त्यो लास्टसम्म छोडिदिनु लाग्नु भएको छ। अनि त्यहाँसम्म चाहिँ हामीलाई के अरे यो बाइकहरू राख्ने व्यवस्था, हेलमेटहरू राख्ने सबैको व्यवस्था गरिदिँदै हुनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी हिँड्नेछौँ। सो यहाँ चाहिँ चाउचाउ किन्नु पऱ्यो एकछिन। के छ हालखबर? के हो नाम? प्रज्वल। तिम्रो नाम के हो त? हो ल खै ह्यान्ड चेक गर त, कति पनि पर्छौ? चाहिँ यहाँ चाउचाउहरू सबै लग्यौँ। अनि हाम्रो स्पोन्सर चाहिँ मेरो दाइ खच्चरहरू। दाइ र म चाहिँ काठमाडौँ भेटेको होइन, अनि ऊ र म चाहिँ 2 वर्षसम्म सँगै बसेको क्या। अनि उसको चाहिँ यहाँ ग्यारेजहरू छ। मेरो दाइलाई चाहिँ एकदम माया लाग्छ, तर के गर्नु परिस्थितिले भेट्न पाइन्न। मेरो दाइ
चाटमा फोकाएर हैरान बनाएको क्या।
ओ हामी चाहिँ यहाँदेखि लास्टसम्म बाइक लिनेछौँ। अनि त्यहाँबाट चाहिँ हाम्रो यात्रा हिँड्ने छ। अनि दाइले चाहिँ सबै सामानहरू किनिसक्नु भएको छ। अनि लेखमा केही समस्या पऱ्यो भने फोन गरेस् भन्ने कुरा छ। अनि फोनको चाहिँ टावर हुन्न अरे माथि। अनि त्यही हो, ब्याकअपहरूको व्यवस्था पनि सब गरिदिइसक्यो दाइले। So happy. म चाहिँ डोल्पा गएर बिरामी भएर आउँदाखेरि योभन्दा 7-8 वर्ष अगाडि लाएको कपडाहरू चाहिँ पुरै फोहोर थियो क्या, लास्ट फोहोर थियो। अनि अरू घरबाट लगेको त्यो फर्किँदाखेरि चाहिँ चेन्ज गर्नुपर्छ भन्नेवाला कपडा चाहिँ ऊ यहाँनिर आएर चेन्ज गरेको थिएँ क्या मैले। ऊ यहाँनिर हो, यो धुपीको रुखनेर ऊ त्यो बाइक गयो त्यहाँनिर।
यहाँनिर आएर चेन्ज गरेको थिएँ। यहाँनिर म, बुवा अनि मेरो एउटा साथी। अनि यता चाहिँ दुनैमा मेरो दिजूको घर पनि छ। दिजूले चाहिँ यतै बिहा गर्नुभएको छ क्या। अनि दिजूलाई चाहिँ पर्सि भेट्नेछु आउँदाखेरि। ए आम्बो, हेट, यो बाटो त पहिला रोडै खुलेको थिएन यार। अहिले आउँदा यस्तो बाइक चल्दा देख्न पाउँदा त एकदम खुसी लाग्यो नि त। ओहो, यो सुलिगार उँभोबाट आएको पानी कस्तो सौलो छ क्या। ओए, धेरै भित्र आउँदो रहेछ यार बाइकहरू। हा, यहाँसम्म हिँड्नु पर्दा त अहिले हाम्रो दिमाग खराब हुन्थ्यो होला यार। सही हो। अब हिँड्नुपर्छ भनेर बुटसुट सब दुनै राखिसक्यो मैले। ए फोक्सुन्डो प्रवेश। अब यही होटलमा राख्नेछौँ अनि यहाँदेखि चाहिँ हामी निस्किन्छौँ टक्क लाएर। हामी यहीँ पार्किङ गरेर अनि हामी दुइटा चाहिँ निस्किन लाग्यो टक्क लाएर। अनि त्यही हो, अब चाहिँ यहाँबाट हाम्रो यात्रा हुनेछ अक्खा तरिकाको। सो अहिले चाहिँ यहाँ सुलिगारदेखि हामी बाइक पार्किङ गरेर पनि हिँडिसकेका छौँ। अनि त्यही हो, यो चाहिँ सेकेन्डचोटि हुन्छ। म पहिला योभन्दा 6-7 वर्ष अगाडि आएको, बाटो चाहिँ बिर्सिसक्यो। अनि त्यस्तो खासै याद त छैन। अब जाम बाटोमा कोही भेटिहाल्नुहुन्छ होला साथीभाइहरू। अनि मोबाइल पनि यस्तो बवाल तरिकाले खै यो चार्ज लाउने दाइले चाहिँ यस्तो व्यवस्था गरिदिनु भएको क्या।
चाइनिज टुरिस्टको लागि मात्र हुन्छ यो चाहिँ, टुरिस्टको पावर ब्याङ्क,
यो चाहिँ चाइनिज के अरे ब्याट्री हो अरे, के अरे चाइनिज त्यो के भन्छ पावर ब्याङ्क।
पावर ब्याङ्क।
अनि यो चाहिँ दाइले अनि टुरिस्टबाट चाहिँ किन्नु भएको रहेछ। अनि मलाई चाहिँ ल लैजान त, अनि टाढाबाट आएको छै, 2 वर्षपछि भेट भएको छ भनेर अनि चाउचाउहरू यताउता जङ्क फुडहरू खानेकुराहरू सब किनिदिनु भयो। तल देख्न सक्नुहुन्छ यस्तो बवाल पुरै निलो पानी छ होइन। यतातिर चाहिँ हामी दुईटा त्यो पानीको स्वाद लगेर हिँडिरहेछौँ क्या, होइन राजा?
मजा आइरहेको बाबा।
कस्तो भइरहेछ?
ल अब भर्खर सुरु हुँदैछ जर्नी।
ए अहिले चाहिँ गर्मी भएको लास्ट, अनि एकछिनपछि माथितिर गएपछि चाहिँ लास्टै जाडो हुन्छ क्या। ओए माकडा डर लाग्दो छ यार। आम्बो, यस्तोमा खच्चरहरू के गरी हिँड्छन् होला यार। यहाँनिर यो यस्तो छ। ओए भिर आँखा खतरा छ त यार। गाइज अहिले चाहिँ यो पुलदेखि यात्रा अगाडि बढिरहेको छ। अनि हामीले चाहिँ खाना पनि केही पनि खाएको छैनौँ, खाना केही नै खाएको छैनौँ। अनि एउटा चक्लेट मात्रै खाएको। सो चाहिँ दाईहरू हुनुहुन्छ। सही हो, कागनी लिएर आएको छौँ। अनि यहाँ चाहिँ हल्का अब हामी यहाँ खाना खाएर निस्कने। अनि यो ठाउँमा चाहिँ म पहिला सानोमा आएको क्या। अनि उतादेखि फोक्सुन्डोदेखि आउँदाखेरि चाहिँ च्याउ खोज्नदेखि आउँदाखेरि चाहिँ मैले यहाँ खाना खाएको थिएँ। अनि ठ्याक्क म, मेरो बुवा अनि त्यसपछि मेरो एउटा साथीले खाएको थियौँ। ठ्याक्क याद आयो। वाइफाई चाहिँ हानिदिनु होला। अनि सो दिदीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ एकछिनमा। अनि हामी चाहिँ खाएर निस्कन्छौँ। यहाँको पानीहरू यस्तो चिसो एकदम बबाल छ क्या नि।
पानी शुद्ध पानी हाम्रो त यहाँ।
तल
घर चाहिँ यतै हो, माथि गाउँतिर हो।
ए ठिक छ।
गाउँ देखिन्छ माथि उता गएपछि।
चाहिँ आएपछि यो सुनिता होटल एन्ड लजमा आउनु होला। जेआरजी ब्लग कतिजनाले हेर्नुहुन्छ, सबैजना डोल्पा जाँदाखेरि चाहिँ यो कागनीनिर आएर चाहिँ खाना खानु होला, एकदमै बवाल तरिकाको। अनि हामी चाहिँ यहाँ एकछिन नेट चलाउनेछौँ अनि यहाँबाट निस्कनेछौँ।
खाना पाकुन्जेल नेट चलाउनु।
अब यहाँ खाएर चाहिँ हामी सिधै छेप्का गएर चाहिँ नास्ता खानेछौँ। सो गाइज अहिले चाहिँ यो एकदमै भाइरल टिकटकहरूमा फेसबुकहरूमा चाहिँ एकदम भाइरल छ कि यो पुल। यो पुलमा आइरहेको छु गाइज। सही हो। तल खोला कत्रो निलो। आम्बो खतरा। सो अहिले चाहिँ यहाँ हामी छेप्का पुग्न लागेको थियौँ अनि बाटोमा चाहिँ यहाँ दिमाग खराब तरिकाले पानी आइरहेछ। अनि यहाँबाट फोक्सुन्डो पुग्नु कति छ?
अच्छा है।
फोक्सुन्डो पुग्ने के लिए कितना टाइम लागेगा इधर से?
कितना टाइम वो 5-6 our चाहिए।
5-6 घंटा?
हाँ, घंटा चाहिए।
आप किधर से आए इधर?
केरला।
केरला?
केरला।
बाइक से आया था कि गाड़ी?
ओ बस में।
बस में?
हाँ।
अच्छा, आज उधर दुनै पहुंच जाएगा?
ओ हाँ, अभी दुनिया में जाएगा।
अच्छा, कितना दिन होगा इधर आके?
इधर हम 5 दिन।
5 दिन।
ओके ओके
चलो ठीक है, आराम से जाना पड़ेगा। हम तो भाई भाई है ना, उसके बाद बात कर रहा हूँ।
ओके, बाय बाय।
देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ पढ्नलाई फोक्सुन्डो जाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो गाउँघरतिरका चाहिँ तलतिर पढ्न जान्छन्, बहिनीहरू चाहिँ माथितिर पढ्न आउँदो रहेछन्। एकदम खुसी लाग्यो।
अब हामी पनि माथि आउनु पर्ला जस्तो छ।
यार हामी पनि अब हामी त उति पनि पढ्छौँ बहिनी, म त भर्खर 9 दियो त्यो पनि फेल भयो
9 र 10मा
हो क्या। अनि त्यही भएर यहाँ गाह्रो भइहाल्यो।
मिसन पाइन्छ कि भन्नु।
सही हो, अब चाहिँ हामी एकछिनमै छेप्का पुग्छौँ। छाता ल्याउनु भएको दाइ? अहिले चाहिँ यो छेप्का भन्छ यो ठाउँलाई चाहिँ। अनि छेप्का पुगिसक्यौँ हामी चाहिँ। अनि काग्नीबाट चाहिँ हामीलाई यहाँ आउन 2 घन्टा लाग्यो, अनि अरूलाई चाहिँ 4 घन्टा लाग्छ अरे। अनि त्यही हो, यो ठाउँमा चाहिँ पहिला हामी बसेर नास्ता खाएको याद छ मलाई। अनि यहाँबाट चाहिँ हामी जान्छौँ, कहाँ हुन्छ कहाँ बस्छौँ let's see. अनि यो ठाउँ चाहिँ छेप्का यस्तो बवाल छ क्या, देख्न सक्नुहुन्छ। सो छेप्कादेखि चाहिँ हामी हिँडिसकेका छौँ। अनि पानी आउला आउला जस्तो भइरहेछ। अहिले दिनको चाहिँ 1 बजिरहेछ। अनि यहाँनिर चाहिँ यस्तो गाडी पनि रहेछ कि। कहाँ हो केटाहरू घर?
हाम्रो सुर्खेत।
सुर्खेत हो।
अँ।
अरू के छ त? छेप्कादेखि हल्का अगाडि आइसकेपछि चाहिँ यहाँनिर चाहिँ यो गुम्बा टाइपको रहेछ यार, बवाल रहेछ। दर्शन गर्ने। ओ भान्जी यो के हो?
गुम्बा।
गुम्बा हो। गुम्बा। अनि यो के अरे यस्तो हुन्छ र?
हो क्या, यो म बाटोमा हुन्छ क्या त्यस्तो गुम्बा।
ए सही हो। हामी यहाँ नास्ता खान लागेको। अनि भान्जीहरूले चाहिँ तल भात खाए, कहाँ अरे छेप्का। अनि हामीले चाहिँ तल उहाँ के अरे काग्नी खाएर आएको थियौँ। अनि अहिले चाहिँ भोक लाग्यो। ओइ किरा टोक्ने रहेछन् मा टोक्ने। अनि यहाँनिर चाहिँ यो यस्तो खाइरहेको छौँ। किरा टोक्ने रहेछन् लास्ट। हाम्रो गन्तव्य चाहिँ अगाडि बढ्दैछ। चाउचाउ खाँदै हिँडिरहेको छु। अनि यहाँ चाहिँ के रहेछ भने त्यो हाम्रो गाउँघरतिर भुस्या हुन्छ नि, सानो भुस्या, त्यो भुस्या किराहरू रहेछ क्या यता पनि। चाँदोमा खुट्टामा टोकेर दिमाग खराब गर्यो। पारी देख्न सक्नुहुन्छ, आमा यस्तो छ यहाँ ठाउँ, कुहिरो यस्तरी लागिरहेछ, पानी आइरहेछ टक्क तरिकाले। महाकडक्स खोला यस्तरी गयो, क्या बबाल ठाउँ छ यार। आमा बा तल त माटो डर लाग्दो छ यार। सो म चाहिँ हजुरहरूलाई के देखाउँछु भने देख्न सक्नुहुन्छ, बा यस्तो ठुलो खतरा पहाड छ कि यार, पारी हेर्दा महाकडक्स डर लाग्दो। यो जङ्गलमा यो यहाँबाट चाहिँ नयाँ बाटो खन्या रहेछ, पहिला चाहिँ यहाँ थिएन। यो चाहिँ हामी यो र्याचीको पुलमा पुगिरहेछौँ। पारी छ र्याची, देख्न सक्नुहुन्छ यहाँ र्याची। अनि यहाँदेखि माथि चाहिँ बोर्डिङ, हामी चाहिँ बोर्डिङ जाने भन्ने हो के हुन्छ हेरौँ। यो चाहिँ सबभन्दा एकदमै खतरा पपुलर होटल हो अरे यो चाहिँ, व्यवस्था नै खतरा। यो चाहिँ हामी यहाँ वारी पुगिसक्यौँ।
म गएर आउँछु।
ल
एकैछिन गएर त आउँछु, एकैछिन।
छिटो आउनु होला है बहिनी। ए बाबै। सो अहिले चाहिँ यो र्याचीदेखि हामी अगाडि बढिरहेका छौँ, अगाडि हिँडिरहेछौँ। अनि यहाँ पनि पहिला चाहिँ यस्तो थिएन, अनि अहिले चाहिँ जे होस् एकदम डेभलप भएर रहेछ, एकदम विकास भएर रहेछ यो ठाउँमा चाहिँ।
त्यस्तो यातायातको त व्यवस्था छैन, तर अरू अरू होटलहरू पसलहरू चाहिँ राम्रो, ठाउँहरू चाहिँ एकदम घरहरू पनि राम्रो भइरहेको रहेछन्, एकदम खुसी लाग्यो। अनि यहाँ चाहिँ पारी घारी चाहिँ मौरी पालन रहेछ। अनि सो बहिनी अनि भान्जी चाहिँ
घाँटीको माथि आमा ऊ माथि हुन्छ, म तन्ने जाने ठाउँ त्यो बाटो।
ए मौरी बहुत राख्यो। अनि भान्जीहरू चाहिँ बोर्डिङ पढाइ लेखाइ गर्न जाँदैछन्। पढाइ लेखाइ गर्दा गर्दै पनि भोलि चाहिँ हामीसँग घुम्न जान्छन् यिनीहरू।
अहिले चाहिँ हामी रेन्चीभन्दा माथि आइसकेका छौँ है त। यहाँबाट अझै सायद त्यो बोर्डिङमा पुग्नलाई चाहिँ 1.5 घन्टा 2 घन्टा जति लाग्छ होला। अगाडि चाहिँ यहाँ खतरा खतरा मान्छे, तर आज चाहिँ अब लास्टै हिँड्नु पऱ्यो नि त, त्यही भएर चाहिँ गाह्रो भएर अगाडि हिँडिरहेको छन्। यत्रो हेभी झोला बोकेर। कति केजी छ झोला?
25 जति छ यार।
मात्रै 25।
उहाँ माथि के अरे त्यो के भन्छ झर्ना पुग्न कति छ?
1.5 घन्टा लाग्छ तपाईँहरूलाई सायद।
1.5 घन्टा, 1.5 घन्टा पुग्छ भने
चाहिँ पुरै फर्ममा आइसक्यो लास्टमा। ओइ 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 सु
हामी यहाँ बोर्डिङ पुग्न लाग्छौँ। अनि यहाँ मलाई चाहिँ लास्ट करो भएर अनि यहाँ हाम्रो भान्जीलाई बोकाइदिएको छु मैले चाहिँ। भान्जी बात गर्दै हिँडिरहेकी छन्। मान्छे ठाउँलाई बोर्डिङ पुगिरहेछौँ। अनि टक्क लगाएर देख्न सक्नुहुन्छ अगाडि अगाडि हाम्रो एमआरबी भ्लग। अब भान्जीहरू चाहिँ यतै बस्छन् होला सायद। अनि हामी चाहिँ माथि जाने बस्छौँ। अनि त्यसपछि भोलि बिहान भान्जीहरू आउँछन्, अनि त्यसपछि चाहिँ हामी जान्छौँ होला। अनि अहिले चाहिँ चार्ज पनि त्यति छैन मेरो चाहिँ। अनि यहाँ चाहिँ पढाइ लेखाइ हुने यतैतिर हो क्या तिनीहरूको। यिनीहरू चाहिँ पछाडि आइरहेको छन्। यहाँ अब हुन्छ यहीँ हो। अहिले चाहिँ हामी यहाँ झरना होटलमा, अनि बोर्डिङदेखि हल्का अगाडि के अरे ठाउँको नाम चुनुवाड, झरनादेखि हल्का तल। अनि सो हामी चाहिँ आज यहाँ बसिरहेछौँ टक्क लाएर। यता देख्न सक्नुहुन्छ डोल्पाको स्टाइल, यता बस्ने खाने चाहिँ यस्तो व्यवस्था हुन्छ। अनि हाम्रो ग्याङ सँगै आएको ग्याङ चाहिँ यता छ। कस्तो भइरहेको त?
एकदम बेस्ट, एकदम एकदम।
बवाल। यो आमा चाहिँ यतातिर हुनुहुन्छ। सो आज चाहिँ हामी यहीँ खान्छौँ, यहीँ पिन्छौँ, यतैतिर बस्छौँ अनि भोलि बिहानै जानेछौँ। सो त्यही नै हो, त्यही नै भन्न चाहन्छु। Bye bye.
The next day.
So आज चाहिँ डे 3 सकेको छ। अनि हामी चाहिँ यो होटलमा थियौँ। यो होटलदेखि चाहिँ हाम्रो यात्रा अगाडि बढिसकेको छ। अनि हाम्रो भान्जी अनि बहिनीहरू चाहिँ आइसकेका छन्। अनि उनीहरूले चाहिँ म बिरामी भएको कारणले हल्का अब यो दुखिरहेको छ, त्यही भएर चाहिँ उनीहरूले चाहिँ मेरो झोला बोकिरहेछन्। एकदम I'm so happy, एकदम खुसी छु। अनि पालो पालो गरेर लग्नेछु। अनि सो त्यही हो, यहाँ अब हामी चाहिँ यहाँबाट भोरा लग्ने प्लान गरेका छौँ, किनकि अब यहाँनिरै आयो होइन, झर्नानिर आयो, के भोरा लग्ने। अनि अगाडि चाहिँ सहयोगी मान्छेहरू हुनुहुन्छ होइन। छिटो आऊ हिरोनीहरू, दौड न छिटो छिटो। ए पारीतिर चाहिँ आम्बो कुहिरो लाएर देखिरहेको छ त एमआरबी भ्लगलाई। त्यता हेर न कस्तो भइरहेछ बबाल।
के हुनु गाह्रो छ।
हो त्यो पारीतिर चाहिँ कुहिरोले ढप्प पारेको छ, झर्ना अहिले देखाउँदैन क्या। यो ठाउँमा चाहिँ मेरो चिनेको मान्छे हुन्छ अरे, एकछिन म सोध्छु हुनुहुन्छ कि छैन भनेर। अनि यहाँ पनि एउटा खतरा बस्ती रहेछ त। यो ठाउँमा बस्ती थिएन यार, अहिले चाहिँ बवाल बस्ती रहेछ। खतरा रहेछ यार यो ठाउँ त रहेछ, पहिला केही पनि थिएन यहाँ, खतरा चेन्ज भएर रहेछ। यहाँ हाम्रो चिनेको मान्छेलाई सोध्छु एकछिन। ओ के अरे यहाँ सितार भन्ने यहाँ हुनुहुन्छ कि नै? कहाँ हुनुहुन्छ? यो घरमा को छ? यो घरमा सितार भन्ने को हुनुहुन्छ?
सितार त्यहाँ।
म जाजरकोदेखि तिलकको छोरा।
आज अहिले आयो?
अहिले नै तलदेखि आयो।
ए माथि जानु।
हजुरहरू बाहिर आउनुभयो। बुवा चाहिँ यहाँ भेटिसक्नु भएको छ। अनि एकछिन चाहिँ उहाँसँग म बात गर्छु, फोटो खिच्छु, भिडियो बनाउँछु। यो घरमा बस्नुहुँदैछ। यो घर चाहिँ माथि से फोक्सुन्डोमा हो। मेरो ठुलबुवा 7 वर्षपछि भेट भयो हाम्रो। म सानोमा आएको थिएँ त च्याउ खोज्न, चिन्नुभयो कि नै?
हो हो, चिन्यो चिन्यो चिन्यो।
चिन्यो? बुवालाई फोन गर्नुहुन्छ कि नै?
मलाई त हिजो अस्ति फोन आएको थियो मलाई।
ए के भन्दै थियो?
यहाँ छोरा आउँदैछ अनि कहाँ हुनुहुन्छ, यहाँ छ भन्यो। अब छोरा आयो भने माथि। अनि अहिले चाहिँ हाम्रो चाहिँ छोरा छ त्यहाँ घरमा।
हो
हो माथि त्यो अस्ति त्यो WWF चाहिँ उसमा गएको थियो कि के अरे संस्थामा काम गर्नु।
संस्थामा काम गर्न।
अब फर्केर आएछ, हिजो यहाँ आयो अनि फेरि बेलुका चाहिँ गयो। अहिले घरमा छ। नाम चाहिँ म भन्छु है, कालस्याङ भन्छ, कालस्याङ।
कालस्याङ, कालस्याङ त्यहाँ गएपछि म सोध्छु
कालस्याङ भने चाहिँ सोध्नु अनि त्यही घरमा बस्नु। आज बस्ने कि फर्केर आउनु?
आज के हुन्छ अब हेरौँ।
उता अफिस छ क्या, अफिस जानुपर्छ गाउँमा, त्यही भएर। अरू त सन्चै हुनुहुन्छ?
सन्चै।
त्यहाँ ठुली मुवालाई पनि बोलाउनु पऱ्यो, यहाँ फोटो सोटो खिच्नु पऱ्यो क्या एकछिन।
आउँछ आउँछ।
सही हो। चाहिँ हामी अब प्लाममा आएर हाम्रो ठुलबुवालाई चाहिँ भेटिसकेको छु। अनि 7 वर्षपछि चाहिँ मैले भेटेँ। अनि सो एकदम चेन्ज हुनुभएको रहेछ कि हल्का, अब बुढेसकाल लागिहालेछ। अनि त्यही हो, यो ठाउँमा चाहिँ पहिला बस्ती थिएन, अहिले चाहिँ एकदम खतरा बस्ती रहेछ क्या यस्तो। अनि फोक्सुन्डोमा चाहिँ उहाँको छोरा हुन्छ अरे कालस्याङ भन्ने, अनि उहाँलाई चाहिँ म भेट्ने छु। सो म हुँदाखेरि चाहिँ काठमाडौँ पढ्न जानुभएको थियो। अनि त्यही हो, बवाल छ।
मौसम गडबड गर्छ है। यो चाहिँ तपाईँलाई उ गरेको छ कि त्यो याकहरू खान्छ होइन, याकहरू बाख्राहरू खान्छ नि, हो त्यसको लागि यो बनाउँछ है यस्तो।
खोर ए त्यो हिउचितुवाहरू छोपेर ल्याएर हाल्ने थियो।
हाल्ने हाल्ने
ए
होइन, खान्छ भने संरक्षण गर्ने हो नि।
ए ए सही हो। मान्छेहरू काम गर्न आउँछन् कि नै त?
यो साल त आएन, भर्खरै अस्ति च्याउ टिप्नु गएछ क्या कोही कोही।
ए ए मितबुवासँग भेट भयो कि भएन? यता आउनुहुन्छ कि नै?
अस्ति दुनैमा त भेट भएको थियो, उताबाट गएछ कि उता दहतिरबाट, यताबाट आएन।
ए ए मितिने आमा चाहिँ बित्नु भएछ है? मितिने आमा।
बित्यो पहिले नै, यहाँबाट हेलीमा लग्यो अनि काठमाडौँमा बित्यो।
यहाँ चाहिँ म आउँछु भने धेरै उ गरेँ, आउनै पाइएन, टाइमै नहुने। अनि योचोटि चाहिँ ल जे भयो भयो चलिदिन्छु, भेटघाट गर्छु सबैसँग भनेर आएको। ठुली मम्मी यस्तो हुनु भइसकेको छ। ओहो। अब चाहिँ म निस्किन्छु माथि, तालसाल हेर्छु।
हजुर
अब पहिला चाहिँ अब के अरे त्यो सानोमा यादै भएन क्या त्यस्तो राम्रो तरिकाले। यहाँनिर चाहिँ म आउँदाखेरि बस्ती केही पनि थिएन, थियो छन त थियो, तर यसरी बस्नु हुँदैन थियो मान्छेहरू।
थियो थियो, छन् त थियो यहाँ।
ल जान्छु, ल
ल हुन्छ, ल हुन्छ। अनि यहीँ हुन्छ अनि।
उता जाँदा फर्किँदा म भेट्छु। हुन्छ। सो अब चाहिँ यहाँ फोक्सुन्डोको के अरे यो झर्नाको उकालोमा छौँ हामी। अनि यो उकालोमा चाहिँ हाम्रो रेस पर्न लाग्यो क्या। जाजरकोटका दुईवटा केटा, डोल्पाकी दुईटी केटी, हामी दुईवटा मतलब भान्जी, अनि 3-4 जनाको चाहिँ रेस पर्न लाग्छ।
भान्जीको केटी हो। बल्ल सक्दिनँ मैले।
यो त
अघि तपाईँको कुम देखाउन आँट्नु।
चाहिँ पारीतिर यस्तो बवाल भ्यू देखिँदो रहेछ। अहिले चाहिँ यो झर्नाको उकालोमा छु। अनि म पहिला बच्चामा आएको खेर चाहिँ यो टप कता हिँड्नु पर्थ्यो क्या। अनि यहाँनिर चाहिँ हामी एकछिन विश्राम गरिरहेछौँ। अनि भान्जीहरू चाहिँ तलै छन्, आउनै सकेका छैनन्। यहाँबाट देख्न सक्नुहुन्छ क्या नजरा, आम्बो कस्तो खतरा देखिया। ओए उतातिर पनि कस्तो देखिया, सही हो, बवाल देखिया त। ए देख्न सक्नुहुन्छ पुरै कुहिरोले टप्प ढाकिरहेछ। म चाहिँ अहिले खाली छु, झोला चाहिँ तिनीहरूलाई बोकाइरहेको छु।
झोला होइन, डौलो टोपी घटाउने।
टोपी ल्याउनु त यहाँ।
अनि जाने नि।
अनि यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ यस्तो बवाल देखिरहेको छ क्या। अहिले चाहिँ हामी यहाँ माथि टपमै आइरहेछौँ। अनि फेरि कुहिरोले ढप्प पारिसक्यो क्या, अगाडि खुल्या थियो। यो गाई झरना चाहिँ यो कुहिरोको पारिपट्टि छ, आवाज दिइरहेछ। कुहिरो चाहिँ खुल्यो भने एकछिन खिच्छु, हामी चाहिँ यहाँनिर बस्छौँ। अनि यहाँनिर चाहिँ बोट थियो होला, फालिदिइसकेछन्। सो पहिला चाहिँ माथि थियो भने अहिले चाहिँ तल तलै जानु पर्दो रहेछ क्या। एकदम बाटो त्यति उकालो त छैन, ठिकै छ। त्यही भए पनि झरना देखियो। अहिले चाहिँ थोरै देखाइरह, दामी तरिकाले फालिरहेको छ यार। यहाँको पानी चाहिँ पुरै दुध जस्तो आइरहेको हुन्छ क्या। ओहो हो हो, क्या बवाल छ, खतरा फालिरहेको छ। अनि यहाँबाट चाहिँ यस्तो रहेछ बाटो। अहिले चाहिँ हामी यहाँ यस्तो छ ठाउँ, यस्तो ठाउँमा आएको हौँ। चक्लेट खाइरहेको छ ज्याजीले। तल झर्ना खतरा देखा। फोक्सुन्डोदेखि चाहिँ आइराख्नु भएको छ। ब्युटिफुल फ्लावर गाइस देख्न सक्नुहुन्छ, एकदमै बब्बाल देखिरह यार। सो यो चाहिँ फोक्सुन्डोको आसपासको फ्लावर हो। अनि हामी चाहिँ अब एकछिनमा पुग्दैछौँ, गन्तव्य हाम्रो पार हुँदैछ भनौँ। पछाडि चाहिँ मेरो झोला ल्याइदिइरहेछन् बिचरा। तिमी दुइटैलाई चाहिँ एकदम धेरै धेरै thank you so much. म चाहिँ सानोमा आएको खेर, सानोमा आएको बेला चाहिँ यार्चागुम्बा खोज्न जाँदाखेरि अनि हामी चाहिँ यो वन छोडेको थिएन क्या त्यतिखेर। हामी चाहिँ यहाँनिर कता बसिरहेको थियौँ क्या, ठ्याक्क याद आयो यार, यहाँनिर कता बसिरहेको थियौँ पाल टाँगेर। अहिले चाहिँ हामी यहाँ से फोक्सुन्डोको गाउँमा प्रवेश हुँदैछौँ। अनि छिटो हिँड, हिँड्न जान्नु छैन। ए, यहाँ त खतरा बार रहेछ त यार आजकल। सही हो, पुरै नयाँ नयाँ छ नि त। यो गाउँहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। खतरा। यो गाउँहरू पनि लाउनु हुने रहेछ यार, टक्क देख्न सक्नुहुन्छ। यस्तो गाउँहरू भर्खर उब्रिन ला, हाम्रो गाउँघरतिर त काटिसक्यो। यहाँ चाहिँ के हो यस्तो यार, पुरानो पुरानो घरहरू देख्न सक्नुहुन्छ, यस्तो छन्। आम्मा, खतरा। याक होमस्टे रहेछ यहाँनिर चाहिँ। यहाँबाट चाहिँ हामी हिँडिरहेछौँ। बवाल ठाउँ छ यार। अहिले चाहिँ खतरा हिमालहरू पनि खोल्न लाहा, टक्क कुहिरोहरू ढप्दैछ। जेआरजी से फोक्सुन्डो गाउँभित्र घुमिरहेको छ अहिले चाहिँ। एकछिनपछि चाहिँ ताल पुग्दैछु म। लास्टै उकासो लागिरहेछ। यो सितारको घर कहाँनिर हो? ऊ त्यो हो, ऊ के अरे कालस्याङ त्यहीँ छ। ल ल, finally guys, finally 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 से फोक्सुन्डो ताल पुगियो। आम्बो, यस्तो देखिरह। ओए खतरा देखिरहेन त, निलो ताल। सही हो, एकदम बवाल देखिरह। ओए आहा, मनै लोभ्याउँदो छ त यार। देखि चाहिँ यो ताल यस्तो देखिरहेछ। सो फाइनली पुगियो जसो तसो गरेर, एकदम कठिन यात्राको सहायताले। लाएर देख्न सक्नुहुन्छ, यही ताल हेर्नलाई हो कि यहाँसम्म आएको। आम्बो, यस्तो बवाल देखिरह। ओए खतरा। सो म चाहिँ अब एकछिन त्यहाँ नजिक जानेछु केटाहरू आइसकेपछि। अनि सो यहाँदेखि चाहिँ यस्तो देखिरहेको छ, त्यहाँ नजिक गएर पनि हेर्नेछु। अनि हामी चाहिँ धेरै जसो नसके पनि हल्का भए पनि वरिपरि घुम्नेछु। सही हो। राइट गाइज, अहिले चाहिँ तालको छेउमा जाँदैछु। बाट रहेछ बाटो चाहिँ टक्क बबाल देखिरहेको, निलो ताल पनि हालेर हेर्नु छ नि त। हामी दुइटा हिँडिरहेछौँ, भान्जीहरू चाहिँ उता घुमिरहन्। अनि सो एकदमै बवाल देखिरहेको क्या, बवाल बवाल बवाल। भ्लग गराइसकेपछि चाहिँ फोक्सुन्डो ताल घुम्छु, हजुरलाई देखाउँछु भन्ने एउटा सपना थियो। त्यो सपना चाहिँ आज मेरो पुरा भएको छ, किनकि म यो ठाउँमा पुगिरहेको छु, हजुरहरूलाई देखाइरहेको छु होइन। एकदम बवाल मस्त तरिकाको ठाउँ, सही हो। यो चाहिँ तालको छेउमा आइरहेको छु, टक्क लाएर यो ताल हेर्नलाई। एकछिन पानी छुन यहाँको होइन, यहाँ माछा हुन्छ नि हुँदैनन्?
पानी चाहिँ छुनै पर्यो यहाँ आइसकेपछि। माछा हुन्न होला त, झर्नादेखि माथि माछा
ओए आहा, चिसो छ यार।
माछा ल्याएर हाल्यो भने चाहिँ हुन्छ होला।
यहाँ त यार दुई चारवटा माछा हालिदिएमा धेरै फैलाउने हुन्। खतरा रहेछ आम्बा, कत्रो देखिरहेको क्या, मस्त देखा। जुन जेआरजीको सपना थियो त्यो सपना चाहिँ आज पुरा भएछ। अनि ऊ माथि जाने चाहिँ टाइम छैन, किनकि अब हामी यहाँबाट अब एकछिनमा भिडियो सिडियो बनाउनु, फोटोसोटो खिच्ने, त्यहाँबाट फर्किने, किनकि हाम्रो घरमा कामहरू धेरै छ नि त होइन। अनि सो आफ्नो काम पनि गर्नु पऱ्यो, हजुरहरूलाई इन्टरटेनमेन्ट पनि दिनु पऱ्यो होइन, यस्तो ठाउँहरू घुमाउनु पऱ्यो, देखाउनु पऱ्यो, देखाउनु पऱ्यो होइन। अनि त्यही हो, बबाल देखिरह कस्तो भइरह?
बबाल यार, लास्ट।
सही हो।
यस्तो सफा पानी छ नि है।
सो अहिले चाहिँ हामी त्यहाँ तालतिर हेरेर पनि अनि अब चाहिँ हामी यता पारि साइडबाट अनि भ्यू हजुरहरूलाई देखाउने छु। यो मैले सोचेको थिइनँ फोक्सुन्डो आएर चाहिँ कसैले मेरो नाम कतै लेख्छन् होला जस्तो होइन, तर यहाँनिर चाहिँ यस्तो कसले बनाइदिएको रहेछ क्या, आम्बो खतरा तरिकाले यार। यो फोक्सुन्डोमा पनि होइन मेरो नाम महाकडक्स, त्यही पनि यस्तो। सो कसले बनाएको यो जेआरजी भ्लग, अनि एकदम खुसी लाग्यो, लास्ट खुसी लाग्यो यार। आहा, देख्न सक्नुहुन्छ यो चाहिँ भित्रभित्र घुमिरहेको छु म। उता चाहिँ घुमिसकेको छु पहिले नै होइन, अनि म चाहिँ यतातिर यो ठाउँतिर आएको थिइनँ। अहिले चाहिँ तलबाट यहाँ माथि बाटो देखेर अनि यहाँ माथि आइसकेको छु। अनि यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ क्या बबाल। ऊ त्यो गुम्बा जाने भनेको सक्यो भने जान्छु, सकेन भने जान्न। अहिले चाहिँ यहाँ भेटिसक्यो यिनीहरू। कहाँ भागेको थियौ तिमीहरू?
कति
अँ?
के गर्छन्?
सर हामी उता फोटो खिचेको त्यो अङ्कलबाट सेल्फी हालेको।
कहाँ?
मामा, हामी उता तल गयौँ।
सो अहिले चाहिँ हामी यहाँ गुम्बाभित्र छिरिरहेछौँ। अनि त्यो भान्जीहरूको चाहिँ के अरे सर हो कि गुरु हो, त्यो आयो भने चाहिँ गाली गर्छ हान्छ अरे। अनि उनीहरूको साथी भेटिसक्यो। अनि उनीहरू चाहिँ घुमिरहेछन्। अनि एकछिनपछि खाना खाएर निस्कौँला भनिरहेको छु। अनि उनीहरू चाहिँ यहाँनिर बस्ने मान्छे, अनि जति बेला भए हुन्छ होइन, हामीलाई त गाह्रो हुन्छ नि त फोक्सुन्डो पुग्नलाई। अनि ओहो के छ ल, आफ्नै टोली रहेछ त यहाँ।
यस्तो डेन्जर ठाउँमा।
हाम्रै टोली हो।
कति भयो आएको?
एक महिना भयो। एक महिना जति भयो।
यहीँ हो बस्ने कि पारी? के छ त अरू हालखबर? सो हाम्रो गाउँको मान्छेहरू चाहिँ यता हुनुहुनेछ। के छ भलिबल सटर? ठिक छ आराम? ओहो ग्याङै आएर रहेछ त अनि। ल ठिक छ। जोलाई चाहिँ मैले लास्ट अब फोक्सुन्डोको लास्ट भ्यू देखाउने भनेको यति नै हो। यहाँभन्दा चाहिँ माथि माथि जान सक्दिनँ म, किनकि अब म रिटर्न हुनुपर्छ दुनै। अनि दुनै बसेर भोलि चाहिँ घर जाने। अब दुनै पुगिन्छ नै हेरौँ, राति भयो भने पुग्ने प्लानिङ छ होइन। अनि लास्ट भ्यू चाहिँ मजाले इन्जोय गर्नु गाइज। देख्न सक्नुहुन्छ यस्तो ताल छ, यस्तो छ पुरै माथि डाँडो र काँडो कस्ता। एकदमै भाइरल ठाउँ हो क्या यो यहाँनिर चाहिँ। अनि हामी चाहिँ धेरै धेरै घुमेर आयो, धेरै घुमेर यहाँ आयौँ। अनि सो त्यही हो, माथि माथि जान चाहिँ सकेन, अनि किनकि अब समस्या हुन्छ होइन। सो हामी चाहिँ रिटर्न हुने। अनि देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यस्तो निलो देखिरहेको ताल। अनि सो एकदम एकदम बवाल लागिरहेछ, मन पुरै एकदम बवाल भइरहेछ। अनि so I am so happy, एकदमै एक्साइटेड। यो ठाउँलाई चाहिँ गुम्बानेर भन्छ होइन। हजुरहरू आउनुहुन्छ भने गुम्बानेर जाँदाखेरि कहाँ हो भन्नु होला, यहाँनिर चाहिँ आएर घुम्नु होला। तर यहाँ लड्ने ठाउँ चाहिँ यार। ल केटाकेटी हो, अब चाहिँ यहाँबाट जेआरजी दाई फर्किसक्यो है, दादा फर्किसकेको छ। अनि बढी बले भन्नु होला फेरि त्यस्तो होइन। सो अब चाहिँ म यहाँबाट फर्किसकेँ। यहाँबाट ताल यस्तो देखिरहेछ भने, अनि हामी चाहिँ यहाँ गुम्बादेखि फर्क्यौँ। अब खाना खाएर चाहिँ हिँड्नेछौँ। अनि सो खाना खाएर हिँड्दाखेरिको भ्लग चाहिँ डे 2 सेकेन्ड भ्लग हुनेछ। अनि योहरू सबै एउटा भ्लग हुनेछ। पारदेखि वारी आइसकेको छु। अनि सो त्यही नै हो, अब चाहिँ फर्किन लागेको, घर जान लागेको है। अनि त्यही हो, एक दिनभरि हिँडेर पनि त्यही हो, के अरे एक दिनभरि घुमेर पनि हेरेर पनि त्यही हो, एकछिन हेरेर पनि घुमेर पनि त्यही नै हो। भिडियोमा छ होइन। अनि याद आएको बेला हेर्ने हुन्छ। त्यही पनि हामीलाई यहाँ चिया खाने टाइप जस्तो हो क्या, आएपछि चाहिँ टाइम हुन र नत्र। सो त्यही हो, अब चाहिँ बाई बाई भन्न चाहन्छु फोक्सुन्डो ताललाई बाई बाई गर्दै म चाहिँ घरतिर निस्किँदैछु। अब खाना हान्छु एकछिनमा, खानासाना खाएर। त्यही हो, यो चाहिँ पार्ट 1 भ्लग हुन्छ भने अर्को चाहिँ खाना खाएर निस्किँदाखेरिको पार्ट 2 हुनेछ। राम्रोसँग हेरिदिनु होला। Thank you for watching this video. Next vlog हेर्नेछु, नेक्स्ट भ्लग चाहिँ पार्ट 2 हुनेछ, एकदम बवाल हुन्छ। हेर्नु होला बाटोमा के कस्तो प्रतिक्रिया आउँछ, के कस्तो बाधा अर्चनाहरू आउँछ, हेर्नु होला। त्यही नै हो, बाई बाई।